नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एउटा किस्साबाट सुरु गर्छु। एकजना प्रविधि मैत्री अर्थमन्त्री रहेछन्। मध्यराति शयन कक्षमा आइप्याड चलाएर बसेका रहेछन्। एक्कासी चोरको प्रवेश भएछ। तब चोरलाई नम्र भाषामा ती अर्थशास्त्रीले भनेछन्, अरू मेरा सामान जे लगे पनि लैजाऊ, तर यो आइप्याड चाहिँ कुनै हालतमा दिन्न। चोरले ठाडो भाषामा सोधेछ, त्यो आइप्याडमा के छ र? अर्थमन्त्रीले शान्तपूर्वक बेली विस्तार लगाउँदै भनेछन्, यसमा राजनीतिक ज्ञान छ, देश विकासको रोडम्याप छ, मुलुकलाई आर्थिक समृद्धिमा लैजाने सूत्र छ, चुनावताका पार्टीले व्यक्त गरेका सङ्कल्पहरू छन्, जनता लटपट्याउने कायदाहरू कानुन छन्, अन्ततः सत्ता हल्लाउने हत्याउने रणनीति छन्। अर्थमन्त्रीका कुरा सकिन नपाउँदै चोरले अर्थमन्त्रीका कालामा तोरीको फुल देख्ने गरी दुई चड्कन लगाएछ। अकारण हात छोडेकोमा अर्थमन्त्रीले आपत्ति जनाए। चोरले निर्भीकतापूर्वक भनेछ, राजनीतिक प्रतिबद्धता आइप्याडमा होइन, व्यवहारमा उतार्ने हुन्। यो एजेन्डामा तिमी आला काँचा रहेछौ, त्यसैले मैले थप्पड लगाएको। मलाई शिक्षा दिने गुरुले पनि मेरो मनमा नभएर कपीमै ज्ञानका कुरा लेख्थे। उनले सिकाए जस्तै मैले पनि ज्ञानका कुरा काममा नभएर कपीमै उतारेँ, त्यही भएर म चोर भएँ। कापी हेरेर ज्ञान दिने र कापीमै ज्ञानका कुरा लेखेर राख्नेहरू सबै म जस्तै चोर हुन्। त्यसैले मैले चोरलाई हिर्काएको, अर्थमन्त्रीलाई होइन। दैनिक गुजारा चलाउन आम नागरिकलाई सकस परिरहेको बेला सरकारको नीति तथा कार्यक्रमले भन्छ अर्थमन्त्री विष्णु पौडेलले ल्याउने बजेट पनि आइप्याडको एजेन्डाभन्दा माथि देखिने छैन। प्राविधिक शब्दका अर्थशास्त्र मुखाग्र हुने तर चुलोको अर्थशास्त्र नबुझ्ने अर्थमन्त्रीका कारण नेपालीको भाग्य मिलको फित्ता घुमे झैँ गन्तव्य बिनाको चक्रव्यूहमा घुमेको दशकौँ भयो। अहिलेसम्म राजस्वले धान्न नसक्ने साधारण खर्च राख्ने अनि त्यो खर्च पुरा गर्न जनताका दैनिक अत्यावश्यक वस्तुमा समेत कर लगाउनेले आम नागरिकप्रति अर्थमन्त्रीको कुनै दायित्व, धर्म र जिम्मेवारी नै देखिँदैन। किनकि सरकारमा बस्नेहरू, पार्टी चलाउनेहरू आम नागरिकभन्दा धनी छन्। यिनीहरू दैनिक जसो सिङ्गापुरदेखि माछा आयात गरेर खान्छन्। गरिब के हो यिनीहरूले भुलिसकेका छन्। घरमा चुलो नबलेर युवाहरू विदेशिनु परेको पीडा यिनीहरूलाई थाहा हुँदैन। देशले धान्नै नसक्ने सङ्घीयता फेरि यिनै दलहरू र यिनका मुखियाहरूलाई चाहिएको छ। जुन देशको राजस्वले नेता, कर्मचारी, मन्त्री, प्रधानमन्त्रीहरूका तलब भत्ता खान पुग्दैन, त्यस्तो देशमा तीन तहको सरकार बनाइएको छ। थाहा पाई पाई देशभर सांसद मात्रै 884 जना छन्। यिनलाई खुवाउन लालन पालन गर्दा गर्दा मुलुकको ऋण 27 खर्ब रुपियाँ पुगिसक्यो। सङ्घीयता अभ्यास भएको 2072 को संविधान जारी भएदेखि हो। यो अभ्यासले यो व्यवस्था मुलुकले धान्न सक्दैन भन्ने प्रमाणित भइसकेको छ। हजुरबादेखि नाति पुस्तासम्मले संसारकै गरिब देशको नाम लिने इथोपियामा फलेको बेसार नेपालको बेसारे राजनीतिलाई सघाउन वर्षेनी 20,000 किलो नेपाल भित्रिन्छ। जोडी अङ्कको आर्थिक विकासमा पाइला टेकेको इथोपियालाई हेर्ने दृष्टिकोणमा परिवर्तन नल्याउने बहादुर नेपाली त्यति बेला लज्जित हुनेछन् जति बेला परिवार पाल्न उपाय नभेटेर श्रम बेच्न इथोपिया जाने भिसा लगाउनु आफ्नै भूमिमा लाइन लाग्नुपर्ने दिन धेरै टाढा छैन। खाने तेलको गुणस्तरमा इतिहास बनाएको खोकनाका तेल मिल युक्रेन र अस्ट्रेलियाबाट ल्याएको तोरीले धानेको यथार्थले कति मुटु पोल्छ। भक्तपुरको जुजु दौ घिटिक्क घिटिक्क गर्दैको अवस्थामा रहेको बेला नेपाली बजारमा स्पेनबाट आयातित दहीको तिर्खा बढ्दो छ। विश्वमा हतियार बेचेर खरबौँ डलर भित्र्याउने अमेरिकाले लाखौँ केजी भटमास नेपाली भान्सामा छिराएको सत्यलाई नेपालको कुन राजनीतिक कोर्सले ठाउँ पाउला? मकै बाली भित्र्याउने मौसम र मलको हाहाकार चलेको समयमा पनि अर्जेन्टिनी मकैले बजार जन्माएको दृश्य समृद्धि यात्रामा कसिङ्गर बनेर प्रकट भइरहेको देश यही हो। नारा समृद्धिको भए पनि काम गर्ने शैलीमा एक इन्च पनि परिवर्तन आएको छैन। राजस्व लक्ष्य एकादेशको कथा बनेको छ। सङ्घीयताले थुम्का थुम्कामा सेवक नभएर शासकका चेकपोस्ट बनाएको छ। ठुला मान्छेबाट आजित देश ठुला मान्छेकै घमण्डले अस्थिपञ्जरमा अनुवाद हुँदैछ। लुटतन्त्रका उम्दा पात्रले सन्तानका लागि सहरमा वातानुकूलित घर, चिल्ला गाडीको मेसो त मिलाइदिए, तर देशप्रेमको संस्कार दिएनन्। त्यसैले घर घरमा सन्तान छैनन्, आत्मघाती बम उत्पादन भइरहेका छन्। माटो मुटुमा नभएर फेसबुकमा दुख्ने गर्छ। नेपालमा हाँस्न बिर्सिएको नेपाली विदेशी भूमिमा खुसी हुने भाकल गर्छ। देश के हो? यसको उत्तर शरणार्थीलाई थाहा छ। दलाई लामासँग के छैन? सबै थोक हुँदा पनि माटो नहुँदा उनको जीवन अपूर्ण छ। एक गिलास पानीको मूल्य कति हुन्छ? मरुभूमिमा धापिएको व्यक्तिले भन्न सक्छ। मानिस आउनु जानु प्रक्रिया हो। गल्ती गर्नु जति अपराध होइन, जति दोहोऱ्याउनु चाहिँ अक्षम्य अपराध हो। अब त गल्तीमा पनि धेरै चाङ लागिसके। खाल खालका प्रयोगले देश छिद्र भइसक्यो। एक रातमा एउटा नाइट बसले चोल्ने सानो मुलुक बन्न कति बेर लाग्छ र? कसैले बनाउन सक्दैनन् भने उसलाई भत्काउने अधिकार पनि छैन। सन् 1980 ताका नेपालको प्रति व्यक्ति आय 265 हुँदा चीनको $250 थियो। अहिले त्यही चीनबाट पठाएको थाङ्नाले आङ ढाक्न नपुगेर चीनको तुरुप प्रयोग गरी फेसबुकमा हामीले भारतलाई धारे हात लगाउँदा चीन र भारतबीच झन्डै 2 खर्ब डलरको व्यापारिक सम्झौता हुन्छ। आखिर यो सत्य कसले बुझाइदिने? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
नेपालको आर्थिक विकासको मेरुदण्ड मानिने पूर्वाधार क्षेत्र र बजेट व्यवस्थापनका चुनौतीहरूलाई सम्बोधन गर्न न्युज 24 टेलिभिजन र नेपाल निर्माण व्यवसायी महासंघले बिहिबार आर्थिक वर्ष 2082-83 को प्री बजेट छलफल आयोजना गरेको हो। काठमाडौँको ऱ्याडिसन होटलमा आयोजित यो बहसमा परियोजना छनौट, स्रोत सुनिश्चितता र नीतिगत सुधारका बारेमा छलफल भएको छ। छलफलमा भाग लिँदै भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले अब आउने बजेटमा विकास परियोजनाहरूको छनौटमा प्राथमिकता निर्धारण गरिने बताएका छन्। नेपालमा सडक, पुल र अन्य पूर्वाधारको गुणस्तर सुधार गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गर्नुपर्ने उनको भनाइ छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्न कर छुट, सहुलियत ऋण र पब्लिक प्राइभेट साझेदारी PPP मोडलमा थप सुधारको काम भइरहेको पनि मन्त्री दाहालले बताएका छन्।
विभिन्न मोडलहरूको खोजी हामीले गर्नै पर्छ र विकासमा प्राइभेट सेक्टरलाई जोडेर जान सकिएन भने देशको विकास हुन सक्दैन। समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले भनेका छौँ। त्यो समृद्ध नेपाल सुखी नेपालीको अवस्थाबाट अगाडि बढ्न सकिँदैन, किनभने नेपालमा सम्पूर्ण लगानीको अवस्थालाई हेर्ने हो भने पनि 80% भन्दा बढी त प्राइभेटको लगानीहरू नै छ विभिन्न क्षेत्रमा।
स्रोत सुनिश्चितता नगरी ठूला ठूला योजना बनाउने प्रवृत्तिको सांसदहरूले आलोचना गरेका छन्। चालु आर्थिक वर्षमा 14 खर्ब राजस्व उठाउनु पर्नेमा 9 खर्ब मात्र उठेको भन्दै प्रतिनिधि सभाको आर्थिक विकास समितिका सभापति सन्तोष चालिसीले पुराना योजनाको पूर्ण भुक्तानी भएमा पनि समस्याको सुधार गर्न अझै 4 वर्ष लाग्ने बताए। पूरा हुने योजनालाई मात्र बजेटमा राख्न र PPP मोडललाई प्रभावकारी बनाउनु पर्ने उनको सुझाव छ।
अब हामी जहिले नै घाटामा छौँ, व्यापार घाटामा छौँ, हाम्रो लक्ष्य केही पनि पुरा भएको छैन। अब अहिले 14 खर्बको चाहिँ राजस्व उठ्ने भनेको छ, 9 खर्ब उठ्यो, अब बाँकी 2 महिना बाँकी छ। लक्ष्य प्राप्त हुन सक्दैन। जब लक्ष्य छैन भने, पैसै छैन भने कुन बजेट राखेर के कार्यक्रमहरू ल्याउने? त्यस कारणले आफ्नै खुट्टा उभिएर आफूसँग जत्रो बजेट जे छ त्यो अनुसारको बजेट विनियोजित होस् भन्ने हाम्रो चाहिँ अहिले चाहिँ सुझाव त्यही हो बारम्बार।
योजना आयोगका उपाध्यक्ष डाक्टर शिव अधिकारीले परियोजना बैंकमा 3 करोड भन्दा कम लागतका योजनाहरू राख्न नमिल्ने नीति बनाइएको जानकारी दिए। यो नीतिले साना र प्रभावविहीन योजनाहरूलाई हटाएर ठूला र रणनीतिक परियोजनालाई प्राथमिकता दिने र यो कदमले बजेटको दुरुपयोग रोक्न र स्रोतको प्रभावकारी वितरण गर्न सहयोग पुग्ने उनको भनाइ छ।
दुईटा कुरा तरिकाले हामी गरिरहेछौँ। एउटा अहिले एक्जिस्टिङ चाहिँ जुन कार्यविधिहरू छन् यिनीहरूमा चाहिँ योजना आयोगले यसलाई चाहिँ सहजीकरण गर्यो, रिडिफाइन गर्यो। पहिले चाहिँ स्रोत सुनिश्चितता के हुनुपर्थ्यो भन्दा सङ्घीय सरकारको अथवा केन्द्र सरकारको मात्रै हुनुपर्थ्यो। हामीले चाहिँ के गर्यो भन्दा तलसम्मको पनि स्रोत सरकारै हो, जसले स्रोत सुनिश्चितता गरे पनि हुन्छ भनेर त्यो हिसाबले स्रोत कन्फर्म हुनु पर्यो। स्रोत सुनिश्चितताको खोस्टो होइन, हामीलाई स्रोतै चाहियो, तर त्यो हिसाबले जान्छ भने अगाडि गर्छ भनेर हामीले त्यो निर्णय गऱ्यौँ, त्यो अनुसारले अगाडि बढ्यो।
नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल सिन्हाले हालको न्यून ब्याजदरका कारण लगानीको वातावरण बनेको दावी गरेकी छन्। इतिहासकै न्यून ब्याजदर रहेको र व्यवसायीलाई सहुलियत दिइएको तथा कालो सूचीमा परेकालाई पनि गत वर्षको मौद्रिक नीतिमा राहत दिइएको भए पनि निजी क्षेत्रले ब्याजदरमा थप कटौती र ऋण सहज पहुँच माग गरिरहेको बताइन्। राष्ट्र बैंकले ब्याजदर नियन्त्रणमा प्रभावकारी भूमिका खेले पनि बजारमा पुँजीको प्रवाह बढाउन थप नीतिगत सुधार आवश्यक रहेको ढुङ्गानाको भनाइ छ।
अब इतिहासमै वास्तवमा भन्ने हो भने अहिले न्यूनतम ब्याजदर भएको अवस्था हो।
अब हामी ब्याजदर बढी हुँदाखेरि त्यो ब्याजदर बढी भएको कारणले कर्जै लिन नसकिने अवस्थामा पुग्यो भन्ने खालको कुराहरू आउँछ। तर न्यून भएको अवस्थामा यो त एउटा सुनौलो अवसर नै हो, जुन तरलता थोप्रिएको छ भनेर नै हजुरले भन्नु पनि भयो। तरलता पनि प्रशस्त भएको र ब्याजदर पनि न्यून भएको अवस्था जुन सेन्ट्रल ब्याङ्कले गर्न सक्ने च्यानल भनेकै त्यही हो, ट्रान्समिसन च्यानल। त्यो माध्यम, त्यो दुइटै कुरा अनुकूल छ अहिले भनेपछि त्यसमा लगानी गर्नको लागि चाहिँ उपयुक्त मौका हो जस्तो मलाई लाग्छ र निर्माण व्यवसायमा पनि त्यही कुरा लागू हुन्छ भन्ने मलाई लाग्छ।
निजी क्षेत्रले भने कानुनी अडचन हटाउन ऐन संशोधन भए पनि कार्यान्वयन प्रभावकारी नभएको गुनासो गरेका छन्। विश्वमै सफल रहेका कम्पनीहरू नेपालको ऐन कानुनका कारण असफल भएको कारणले ऐन संशोधन र स्रोत सुनिश्चितता जरुरी रहेको उनीहरूको सुझाव छ। उनीहरूले परियोजनाको प्राथमिकीकरण र स्रोत व्यवस्थापनमा सरकारको स्पष्ट रणनीति माग गरेका छन्।
एउटै चिज पनि फरक हिसाबले चाहिँ डिफाइन गरेको हामीले चाहिँ पाएको छौँ। जस्तो यो मन्त्रालय मन्त्रालय बिच, योजना आयोग र मन्त्रालय बिच होइन, जबसम्म त्यो चिजहरू अघि हजुरले कुरा पनि राख्नुभयो, जस्तो एउटै चाहिँ कानुन हुनु पऱ्यो कि ताकि यो भन्नाले एउटा सिङ्गल चाहिँ उसबाट चाहिँ डिसिजन हुने हिसाबको जुन मन्त्रीज्यूले अब प्रतिबद्धता पनि जनाउनु भयो होइन, यो भन्नाले
समितिको सभापतिले निर्देशन पनि पूर्वाधार र उद्योगमा एउटै कानुन।
एउटा चाहिँ यो चाहिँ हुँदाखेरि डेफिनेटली यसले चाहिँ भन्नाले अलि सहज चाहिँ बनाउँछ।
जुन हिसाबले सरकारले नीति तथा कार्यक्रम ल्याउनु भयो, त्यो नीति तथा कार्यक्रमले अब हामीले निर्माण क्षेत्रको यो समस्या छ भनेर खबरदारी गर्नुपर्ने बेला भएन। अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ हामीले गहन बहस गर्नुपर्छ। अब यस क्रममा चाहिँ निर्माण क्षेत्रको ठ्याक्कै अहिले गर्नुपर्ने समस्या बजेटले सम्बोधन गर्नुपर्ने चाहिँ एक नम्बरमा के छ भने जति पनि योजना प्राथमिकतामा पर्छ त्यो योजनाहरूलाई समावेश गर्ने र यो योजनालाई सरकारले लक्ष्यले अनुसारै 2 वर्षमा सम्पन्न गर्ने, बजेटको व्यवस्थापन गर्ने, स्रोतको सुनिश्चितता गर्ने र त्यो अनुसार यो हर्डलहरू चाहिँ नराखिकन कामलाई सुचारू गर्ने।
छलफलका क्रममा स्रोत सुनिश्चितता, परियोजना छनौटमा पारदर्शिता र निजी क्षेत्रको सहभागिता बढाउन नीतिगत सुधार अपरिहार्य भएको निष्कर्ष निकालिएको छ। साथै राजस्व सङ्कलनमा सुधार, चोरी निकासी नियन्त्रण र कानुनी अवरोध हटाउन सरकारले तत्काल कदम चाल्नुपर्ने विज्ञहरूको सुझाव छ। यो छलफलले आगामी बजेटलाई प्रभावकारी र परिणाममुखी बनाउन योगदान दिने अपेक्षा गरिएको छ।
दर्शकवृन्द, त्यसै गरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
दोलखाको अधिकांश भेगमा कोदो खेती हुने गर्दछ। कोदो खेती जनशक्तिको अभाव र झन्झटिलो बाली भएकोले बिस्तारै कम हुँदै गएको छ। तर यस्ता रैथाने बालीको संरक्षण एवं प्रवर्धनका लागि होटल व्यवसायीहरूले अभियान थालेका छन्। एक समय कोदो भन्ने बित्तिकै मानिसको मनमा ढिँडो वा रक्सीको मात्र कल्पना आउँथ्यो। अचेल दोलखाका होटलहरूमा कोदोको मोमो, समोसा, निम्की लगायतका विभिन्न स्वादिलो परिकार तयार पारेर ग्राहकहरूलाई आकर्षित गराउन थालिएको छ। कोदो शरीरको लागि एकदमै लाभदायक मानिन्छ। मधुमेह रोग लागेका मानिसका लागि यो अति नै उपयुक्त मानिन्छ। यसमा क्याल्सियम, फस्फोरस र फलाम प्रचुर मात्रामा पाइन्छ। कोदोले कोलेस्ट्रोल कम गर्न पनि मद्दत गर्छ। यसमा चामल र मकैभन्दा 35 गुणा क्याल्सियम पाइन्छ। यस्ता परिकारहरू खान पाउँदा खुसी लागेको ग्राहकहरू बताउँछन्।
चाउचाउ खान बानी परेकाहरूलाई स्थानीय रैथाने बालीबाट, यो कोदोबाट उत्पादित विभिन्न प्रकारका खानेकुराहरू छ यहाँ।
यसलाई भन्छ अर्ग्यानिक खाना भन्छ यसलाई। यसमा कुनै केमिकलहरू मिसाएको हुन्न। यो आफ्नै घरमा आफ्नै ठाउँमा यही दोलखामै उत्पादन गरेको, यसमा कुनै चिज अरूताबाट ल्याएर हालेको पनि बनाएको पनि होइन। यही चिजलाई नै राम्रोसँग विचार गरेर बनाएर अनि यसलाई हामी नास्ताको रूपमा पनि प्रयोग गर्छौँ।
रिसोर्टका सञ्चालक अजय प्रधानले रैथाने बालीको महत्त्व बुझ्दै होटलमा कोदो र मकैका विविध परिकार उपलब्ध गराउन थालेका हुन्। उनले स्थानीय किसानबाटै यी बाली खरिद गरी अर्ग्यानिक परिकार बनाएर ग्राहकलाई खुवाउने गरेका छन्। साथै समय समयमा विद्यालय र आश्रमहरूमा निशुल्क वितरण समेत गर्दै आएका छन्। उनले यो काम पैसाका लागि मात्र होइन, सेवाको भावना लिएर सुरु गरेको बताउँछन्। पर्यटकलाई तल्लो भेगको चाउमिन र बर्गरभन्दा गाउँकै शुद्ध रैथाने खाजामा आकर्षण गर्न खोजिएको बताउँछन्।
फापरको मफिन, कोदोको मोमो जस्ता कुराहरूलाई चाहिँ र दोलखाकै चामलबाट उत्पादन भएको एमरी जस्तालाई चाहिँ प्रवर्धन र बिक्री गर्न पाउँदा खुसी लागेको छ। यो चाहिँ आफ्नोपनले चाहिँ अब मलाई आर्थिक रूपमा पनि एकदम सपोर्ट गरिरहेछ र त्यो सँगसँगै यहाँको स्थानीय रोजगारी र स्थानीय किसानहरूको चाहिँ आर्थिकमा सपोर्ट भएको महसुस गरेको छु।
दोलखाका अन्य होटलहरूमा पनि रैथाने परिकारको लोकप्रियता बढ्दै गएको छ। पहिले थकाली खाना मात्र माग हुन्थ्यो, तर अहिले कोदोको ढिँडो, लोकल कुखुराको झोल जस्ता परिकार नै पर्यटकको रोजाइमा पर्न थालेको होटल व्यवसायी बताउँछन्।
बाहिरबाट आउने पर्यटकहरूले दोलखा जिल्लाका होटलहरूमा लोकल खाना र रैथाने खानाहरू जस्तै कोदोको ढिँडो, फापरको ढिँडो, गहुँको ढिँडो, मकैको ढिँडो अनि लोकल कालिज, लोकल कुखुराहरूको चाहिँ अत्याधिक माग बढिरहेको छ।
हाम्रो कोदो र फापरको विभिन्न परिकारहरू बन्छ। यिनीहरूमध्येमा चाहिँ हाम्रो कोदोको मोमो, मकैको खजुरी, कोदोको निम्की, मकैको समोसा, कोदोको प्यानकेक रहेको छ। यो चाहिँ कोदोको मोमो हो। यसको चाहिँ आउटर चाहिँ कोदो र फापरबाट बनेको हुन्छ। भित्रको फिलिङ्समा चाहिँ चिकन र बफ गरेर गरेको छ।
ग्राहकहरूले खानाको लागि मात्रै होइन, कोसेली स्वरूप पनि लिएर जाने गर्दछन्। व्यापारीहरू कोदो, मकै जस्ता रैथाने बालीहरू खोजी खोजी लैजाने भएकोले रैथाने बालीका पिसान नै बढी हुने मिल सञ्चालक चक्रबहादुर श्रेष्ठ बताउँछन्।
पहिला पहिला जाँडरक्सी मात्रै प्रयोग गर्थ्यो, अहिले बजारीकरण भएको कारणले बजारतिर पनि व्यवस्थित हुन्छ सामान, हैन।
पछिल्लो समयमा जग्गा बाँझो हुँदै गएको छ। उचित मूल्य र मकै, कोदो, फापर जस्ता रैथाने बालीहरूको फाइदाको बारेमा कृषकहरूको ध्यानाकर्षण गराउनु पर्ने देखिन्छ। स्थानीय सरकारको उचित ध्यान र सहयोग भएमा कृषकहरू रैथाने बालीतर्फ फर्किने र पर्यटनसँगै कृषि क्षेत्र पनि लाभान्वित हुनेमा होटल व्यवसायीहरू विश्वस्त देखिन्छन्।
यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट।
निजी क्षेत्र नेपालको अर्थतन्त्रको बलियो आधारमध्येको एक मानिन्छ। अर्थतन्त्रमा निजी क्षेत्रको हिस्सा हेर्दा पनि यस कुराको पुष्टि हुन्छ। तर के सरकार र निजी क्षेत्र बीचको तालमेल सही हिसाबले ठिकठाक चलेको छ त? समय समयमा निजी क्षेत्रका सन्तुष्टि चर्को सुनिन्छ। यस आधारमा भन्दा उनीहरू ठिकठाक अवस्थामा छैनन्। अर्थतन्त्रका धरातलमा यस किसिमका समस्या किन र कसरी आए त? यो समीक्षा गर्नै पर्ने विषय बनेको छ। यो समीक्षा गर्नै पर्ने अनि निकास निकाल्नै पर्ने अवस्था आइसकेको अर्थविश्लेषकहरूले औल्याउँदै आएका छन्। निजी क्षेत्रका व्यक्तिहरूको पनि दिनहुँ आवाज छ, सरकारले निजी क्षेत्र मैत्री व्यवहार देखाउनु पर्यो। निजी क्षेत्रले आगामी 10 वर्षलाई लगानी दशक घोषणा गर्नेदेखि नागरिकले भोग्दै आएका झन्झटहरू हटाउन माग गर्दै आएको छ। अहिले आगामी आर्थिक वर्षको बजेटको तयारी द्रुत गतिमा चलिरहेको छ। प्री बजेट छलफल पनि निरन्तर विभिन्न निकायले गरि नै रहेका छन्। बजेट र राज्यका नीतिमाथिका छलफलहरू निजी क्षेत्रले सधैँ उठाउँदै आउने विषय हो। लगानी मैत्री वातावरण मुलुकमा नीतिगत स्थायित्व कायम हुन समेत जरुरी रहेको निजी क्षेत्रको अधिकारीहरू बताउँछन्। साधारण खर्च बढिरहेको र बाह्य सहयोग कमजोर भएकोले आन्तरिक पुँजी बढाउन जरुरी रहेको सुझाव समेत निजी क्षेत्रको छ।
लगानीको चाहिँ वातावरण चाहिँ यदि चाहिँ लाई पहिलो प्रायोरिटी दिएर चाहिँ हामी चाहिँ जान सक्यौँ भने वास्तवमा यसले लगानी पनि सिर्जना गर्नेछ, लगानी गर्नेछ, रोजगारी सिर्जना गर्नेछ, रेभिन्यू धेरैभन्दा धेरै राजस्व पनि चाहिँ उठ्नेछ, धेरैभन्दा धेरै आम पब्लिकलाई चाहिँ सर्भिस पनि चाहिँ दिनेछ र हामीले चाहिँ चाहेको साँच्चै वास्तवमा जुन एउटा रियल सेन्समै यो जो एउटा सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा ऊ चाहिँ हो भन्नाले जुन एउटा आकाङ्क्षा छ आम नेपालीको, त्यो पुरा हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
निजी क्षेत्रले आर्थिक शिथिलताको अवस्था लामो समयदेखि झेलिरहेको छ। समाधानमा अब राज्य गम्भीर हुनुपर्ने समय भएको देखिन्छ। सरकारले हरेक पटक सुधार गर्ने बताए पनि अहिले पनि निजी क्षेत्रको अवस्था जस्ताको तस्तै छ। साथै आयातमा आधारित अर्थतन्त्र भएको देशमा चालु खाता बचतमा हुनु राम्रो पनि होइन। औद्योगिक उत्पादन निरन्तर घटिरहेको छ। निर्माण क्षेत्र सङ्कुचित छ। साना तथा मझौला व्यवसायीहरूको व्यापार बन्द रहेको छ। आम मानिसको हातमा पैसा छैन। यो अवस्थाले देशको उद्योग र लगानी प्रभावित भइरहेको छ।
थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन आँटै आउन सकेको छैन। यसरी उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आउनु, मनोबल खस्किनुको पछाडि विगतमा कोभिड महामारीको प्रभाव त छँदै थियो, रुस युक्रेन मध्यपूर्व युद्धको प्रभाव पनि थियो, तर सबभन्दा बढी 78मा केन्द्रीय ब्याङ्कले जुन अङ्गीकार गरेको कठोर सङ्कुचित मौद्रिक नीतिले हो भन्ने म यहाँ स्पष्ट विश्लेषण राख्न चाहन्छु।
उद्योग व्यवसाय सञ्चालन गरेर पाइलै पाइलामा झमेला भोग्नुभन्दा विदेश जाने प्रवृत्ति बढेको छ। सङ्कुचित नीतिहरूका कारण पछिल्लो 3 वर्षमा 1 लाखभन्दा धेरै उद्यमी व्यवसायी कालो सूचीमा पर्नु चिन्ताको विषय बनेको छ। सहकारी संस्था समस्याग्रस्त हुने अवस्थाले हजारौं परिवारको क्रय शक्ति खुम्चिएको, निजी क्षेत्रको मनोबल समेत खस्किएको छ। ऋण लिएर व्यवसाय विस्तार गर्न आँट नै आएको छैन। अर्थतन्त्रमा देखिएको यी सबै समस्यालाई निजी क्षेत्रले निरन्तर औँल्याइरहेको छ। सरकारले नागरिकलाई विश्वास गर्ने वातावरण बनाउनु पर्ने देखिन्छ। नेपालमै गर्न सक्ने धेरै मान्छेहरू छ, तिनीहरूलाई राज्यले विश्वास नै गर्न सकेको छैन। अहिले राज्यका धेरै निकायले नागरिकको बायोमेट्रिक राख्ने गरेका छन्। ती डाटाको सुरक्षण कहाँ कसरी भइरहेको छ, कसले गर्छ, जनताले केही बुझ्न सकिरहेका छैनन्। यसले पनि अर्थतन्त्र र सुरक्षा व्यवस्थामाथि प्रश्न स्वाभाविक रूपमा उठेको छ।
यो खालको जवाफदेहिता विहीन प्रवृत्तिले हामी बिग्रिया हो। म त नगरपालिकामा एउटा इन्डस्ट्री छ अनि अफिस अर्को नगरपालिकाको वडा वडामा छ। 3 ठाउँमा मेरो इन्डस्ट्री दर्ता छ, कम्पनी कार्यालयमा दर्ता छ, उद्योग विभागमा दर्ता छ, ट्याक्समा दर्ता छ, हरेक ठाउँमा राष्ट्रिय परिचय पत्र मागिएको छ, धेरै ठाउँमा मेरो यो बायोमेट्रिक्स मागिन्छ। यो कहाँ जान्छ, कसले सेफ्टी राख्छ?
निजी क्षेत्रको समस्या सुन्ने हो भने फेहरिस्तको फेद भेट्नै थुप्रै समय लाग्छ। 13 खर्बको लगानी, करिब 17 लाख श्रमिक, 40 लाख घर परिवारलाई सेवा दिइरहेको यातायात क्षेत्रको अवस्था हेर्दा समेत उस्तै अस्तव्यस्त छ। ऐन कानून बनाएर यो क्षेत्रलाई व्यवस्थित गर्नु टटकारो आवश्यकता भइसकेको छ।
लगभग लगभग 13 खरबको लगानी, लगभग 17 लाख चाहिँ प्रत्यक्ष श्रमिक भएको अवस्था, 40 लाख घर परिवारलाई यसले सेवा दिइरहेको अवस्था हो यो। यसबाट चाहिँ लाभान्वित भएको सेवा त धेरैलाई दिएको अवस्था हो। यसलाई चाहिँ अब व्यवस्थित गर्ने बेला आएको छ। अब यो सिन्डिकेटको नाममा यसलाई चाहिँ पछि पार्ने अथवा त्योभन्दा पनि नीतिगत एउटा कार्यविधि नै यसको बनाएर चाहिँ अगाडि बन्छ, कानुन पनि बन्ने, ऐन पनि बन्ने अवस्थामा अगाडि बढेको छ। त्यसमा पनि छलफल भइरहेछ गर्नुमा। अस्ति भर्खर उद्योग मन्त्री जानुभयो, उहाँलाई भेटेर पनि दुई तिनवटा कुराहरू हामीले बुँदागत रूपमा राखेकै छौँ।
के हो निजी क्षेत्र? सरकार र निजी क्षेत्रबीच कसरी मिलाउन सकिन्छ तालमेल? आम रूपमा बुझ्दा निजी क्षेत्र भनेको राष्ट्रको अर्थतन्त्रको यो क्षेत्र हो, जहाँ राज्यको प्रत्यक्ष लगानी रहेको हुँदैन र राज्यले सिधै नियन्त्रण पनि गरेको हुँदैन। मुलुकको संविधान र नियम कानूनको अधीनमा रहेर व्यक्तिले आफ्नै पहलमा स्थापना गरेको आर्थिक उपार्जनको सुव्यवस्थित आधारलाई नै निजी क्षेत्रको रूपमा बुझिन्छ। व्यक्तिको लगानी र व्यवस्थापनमा चल्ने उद्योग, व्यवसाय, व्यापार आदिलाई बुझाउने यो शब्द सुन्दा अत्यन्तै साँगुरो जस्तो लागे पनि वर्तमान विश्वको अर्थतन्त्रको सबैभन्दा ठूलो हिस्सा निजी क्षेत्रले नै ओगटेको छ। निजी क्षेत्र आर्थिक रूपले सङ्गठित एकाइ हो, तर मुलुकको संविधान, ऐन कानून र नियमबाट बाहिर रहेर काम गर्न सक्ने क्षेत्र भने होइन। निजी क्षेत्र समस्यामा पर्नु, सहज रूपमा गतिविधि गर्न नपाउनु भनेको राज्यले क्षति बिहोर्नु हो। त्यसैले सरकारले निजी क्षेत्रका समस्या समाधान गर्दै लगानी मैत्री वातावरण निर्माणतर्फ ध्यान दिनै पर्छ। अहिलेको परिवेश हेर्दा आन्तरिक लगानी मात्रै होइन, अन्तर्राष्ट्रिय लगानी नै भित्र्याउने गरी सरकारले कदम नचाले विश्व प्रतिस्पर्धाको यस समयअनुसार नेपालको गति सुधार हुन नसक्ने जोखिम रहन्छ। यसको समग्र असर मुलुकको समृद्धि र जनसाधारणको जीवनमा पर्नेछ।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा आजभन्दा 4 वर्ष पहिले नै निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याएको थियो। तर सरकारले दिएको स्वास्थ्य बीमाले गाउँपालिकावासीलाई खास सहजता प्रदान गर्न सकेको थिएन। कालीगण्डकी गाउँपालिकामा सुविधा सम्पन्न अस्पताल नहुँदा यहाँका नागरिकलाई बीमाको प्रभावकारिताले छोएको थिएन। तर अहिले गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा पहुँच वृद्धि गर्दै आम नागरिकलाई आधारभूत स्वास्थ्य सम्बन्धी अधिकार प्रदान गर्नको निम्ति स्थानीय स्तरमा कालीगण्डकी अस्पताल सञ्चालन गरेपछि निशुल्क स्वास्थ्य बीमाको प्रभावकारिता बढ्दै गएको छ। निशुल्क स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत यस क्षेत्रका नागरिकले वार्षिक 1 लाख बराबरको स्वास्थ्य सम्बन्धी सेवा लिँदै आएका छन्। निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरे पश्चात पालिकाभित्रका 4733 घरधुरीका 21,728 स्थानीयलाई राज्यले प्रदान गर्ने स्वास्थ्य सम्बन्धी मौलिक हक पालिकाले प्रदान गरेको हो। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हेर्दा पालिकाले 1,59,29,050 रुपैयाँ बराबरको प्रिमियम नेपाल स्वास्थ्य बीमा बोर्डलाई बुझाएको छ। नेपाल स्वास्थ्य बीमा बोर्डलाई स्थानीयले बुझाउनु पर्ने प्रिमियम रकमको भागीदार पालिका बनेपछि स्थानीयले स्थानीय सरकारको अनुभूति गर्न थालेका छन्।
पहिला पहिला काठमाडौँ पोखरा त्यस्तै जानु पर्थ्यो। अहिले त मिरिमा जाने, मिरिमा गएपछि भयो, पैसा पनि लागेन।
बिमा गरेको एकदम खुसी छ हामीलाई, नजिक पनि पऱ्यो, बिमाले काम गर्यो।
अहिलेसम्म जे जे गरिएछ सरकारले ठिकै गरिएछ होइन। स्थानीयले मात्रै गरिएको कुरा पनि होइन, राष्ट्रिय योजनाभित्र परेका कार्यक्रमहरू हुन् होइन। त्यसकारण अहिलेसम्म हरेक वडामा चाहिँ हेल्थ सेन्टरहरू छन्, हरेक कुरा छ, सबै थोक ठिक छ। जेटीहरू बसिएका छन्, कृषिका पनि छन्, सबै चिज छन्। अहिलेसम्म सुविधा ठिक छ कालीगण्डकीको।
औषधि किन्न परेको छैन, सुविधा साह्रै मानेको छु। अहिलेको यो यहाँ अचानक नभएको खण्डमा एक दुई ट्याब्लेटहरू यहाँ नभए स्टकमा नभएको बाहिर किन्नुहोस् है भन्नुभएको छ, त्यो पनि गरियो। खाइ हामीहरू जीवित छौँ। मेरो उमेर 89 भयो। मैले बडा राम्रो मानेको अहिलेको संसार राम्रो चलेको छ।
स्वास्थ्य बीमा कार्यक्रममा आकर्षण हुँदै जान थालेपछि पालिकाले स्वास्थ्य बीमामा हुने सुविधा थैली बाहेकका आधारभूत स्वास्थ्य सेवा लिने स्थानीयलाई निशुल्क स्वास्थ्य सेवा समेत प्रदान गर्दै आइरहेको छ। त्यस्तै पालिकाले नवजात शिशुहरूको जन्मेकै दिनदेखि लागू हुने गरी स्वास्थ्य बीमा कार्यक्रम अगाडि बढाएको छ। नवजात शिशुलाई निशुल्क बीमाको प्रावधान गरे पश्चात घरमा बच्चा जन्माउने संख्यामा पनि कमी आएको छ। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार पालिकाको अस्पतालमा 82 जना नवजात शिशुले निशुल्क स्वास्थ्य बीमा कार्यक्रम जन्मसिद्ध प्राप्ति गरेका छन्। जन्म पश्चात बाल विकासमा देखिने स्वास्थ्य समस्यालाई निराकरण गर्दै स्वास्थ्य र दक्ष जनशक्ति उत्पादन गर्नेको निम्ति पालिकाले चालेको कदमलाई थप प्रभावकारी बनाउँदै लाने योजनामा रहेको प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायको भनाइ छ।
कालीगण्डकी गाउँपालिका गाउँसभाले एउटा चाहिँ स्वास्थ्य बिमाको नीति लिएर अगाडि बढेको छ। यसका लागि यहाँ रहेका म लगायत मेरा कर्मचारी साथीहरू पनि यो कार्यक्रमलाई थप प्रभावकारी बनाऊँ, अझै पूर्ण सफलता मिलोस् भन्ने किसिमबाट स्वास्थ्य संस्था, आमा समूह, महिला स्वयंसेविका लगायत स्वास्थ्य क्षेत्रमा काम गर्ने र गैर स्वास्थ्य क्षेत्रमा काम गर्ने नागरिकहरूले पनि यो व्यवस्थालाई, यो जुन निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई पालिकाले अझ थप प्रभावकारी बनाएर लागू गरिदिए यहाँका जनताले केही राहत पाउँथे भन्ने हामीसँग गुनासो पनि राख्नुहुन्छ र त्यो अनुसारको कार्य पनि भएको छ।
गर्भावस्थादेखि नै आम नागरिकलाई स्वास्थ्य मैत्री बनाउने लक्ष्य लिएको पालिकाले गर्भ अवस्थाका महिलाहरूलाई मासिक 2 पटक निशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था समेत गरेको छ। त्यस्तै घरमा बच्चा जन्माउने प्रचलनलाई अन्त्य गर्न पालिकाले गर्भवती महिलालाई अस्पतालसम्म आइपुग्न निशुल्क एम्बुलेन्सको समेत व्यवस्था गरेको छ। 5 वर्ष मुनिका बालबालिकाहरूको पुड्कोपन, ख्याउटेपन, उमेर अनुसार कम तौल, प्रजनन उमेरका महिलाहरूमा रक्त अल्पता तथा कुपोषणमा सुधार गर्न पालिकाले गर्भवतीलाई निशुल्क क्याल्सियम वितरण तथा भिडियो एक्सरे परीक्षणहरू घुम्ती शिविरको रूपमा सञ्चालन गर्दै आइरहेको पालिकाका अध्यक्ष खिमबहादुर थापाको भनाइ छ।
कालीगण्डकी गाउँपालिकाको वार्षिक कार्यक्रम अनुसारको नै कार्यक्रम हो। आफ्नो वार्षिक मिथ्या कार्यक्रममा प्रत्येक वर्ष हामी एक एक रूपमा घुम्ती शिविर, प्रत्येक वडामा घुम्ती शिविर गर्ने भनेर मिथ्या कार्यक्रम राखेका थियौँ। त्यो अन्तर्गतको अहिले यस वडामा वार्ड नम्बर 6 मा अहिले हामी कार्यक्रम गरिरहेका छौँ।
स्वास्थ्य संस्था, विद्यालय र समुदाय गरी 3 चरणमा स्वास्थ्य सम्बन्धी काम गर्दै आइरहेको पालिकाले स्वास्थ्य क्षेत्रलाई प्रभावकारी तुल्याउन कुपोषित बालबालिकाको पोषण सुधारका लागि अन्डा वितरण, सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम, प्रत्येक विद्यालयमा युरोगार्डको व्यवस्था जस्ता कार्यक्रम लोकप्रिय कार्यक्रम हो। पालिकाले स्थानीय उत्पादनको खपत तथा बजारीकरणलाई सहयोग पुर्याउने उद्देश्यले गाउँमै सर्वोत्तम पिठो उत्पादन गरी 6 महिनादेखि 2 वर्षसम्मका बालबालिकालाई मासिक 1 केजीका दरले वितरण गर्ने गरेको छ।
त्यसै गरी यहाँहरूबीच राख्छु फेरि अर्को रिपोर्ट।
नेपाल गणतन्त्रात्मक शासन पद्धतिमा हिँडिरहेको छ। संविधान कार्यान्वयनका बाछिटाहरूले पूर्ण स्तरको काम गर्न नसक्दा प्रश्नहरू उब्जिरहेका छन् भने सर्वसाधारणले समेत दिगदारी पोखिरहेका छन्। देखिने गरी परिवर्तन भए भन्ने गुनासोका बीच नेताहरूले पनि दुर्घटना नजिकै आएको र रोक्न नसक्ने भन्न थालेका छन्।
घटना दुर्घटनाको छेउछाउमा हामी छौँ भन्ने मलाई लागेको छ। कति समयसम्म हामी यसरी छलफल गर्छौँ त्यो थाहा छैन, तर जे हुनुपर्ने हो त्यो भएन भने अर्को चिज हुन्छ। यो सिद्धान्त हो, कसैले रोक्न सक्दैन।
कसैले रोकेर रोकिएर चाहिँ भए पनि त्यस्तो अवस्था आयो भने त्यो दुर्घटनामा जान्छ र धेरै ठुलो नोक्सानी जनताले बेहोर्नुपर्छ, राष्ट्रले बेहोर्नुपर्छ।
वामदेवले जस्तै अहिलेको निर्वाचन प्रणाली र यसबाट संसदमा आउनेहरूको विषयमा प्रश्न उठिरहेका छन्। निर्वाचन प्रणाली अत्यन्तै महँगो बन्न पुगेको भन्दै निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्ने नेताहरू बताउने गर्छन्। उसो त निर्वाचन प्रणाली नभई सोच नै परिवर्तन गर्नुपर्ने कंग्रेसको बुझाइ देखिन्छ।
संसारमा हिटलर कहाँबाट आयो? हिटलर पनि निर्वाचित भएर आएको होइन र? हामीले चाहिने गएर भोलि राष्ट्रपतिको निर्वाचनको कुरा हामी गर्दैौँ, राष्ट्रपतिको निर्वाचन भयो भने त्यो हिटलर बन्न सक्दैन, मुसोलिनी बन्न सक्दैन। इजरायलमा प्रधानमन्त्रीको चुनाव प्रत्यक्ष हुँदैन थियो, किन असफल भयो? के हो भने निर्वाचन प्रणालीबाट मात्रै परिवर्तन हुन्छ भने यदि हामीले सोचेका छौँ भने यो सम्भव छैन। हाम्रो नियतमा परिवर्तन हुनु पर्यो।
माओवादी केन्द्रले पनि देश ठूलो संकटतर्फ धकेलिरहेको भन्दै संरचना सहितको क्रमभङ्गता नगरी संकट रोक्न नसकिने भन्न थालेको छ।
हामीले सुशासनको क्षेत्रमा ठोस प्रभावकारी कार्यक्रम अगाडि बढाउँ। अहिले जुन प्रकारको देखा परेछ त्यसले दलालहरूलाई, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्ने खालको छ, त्यसरी चल्दैन। विधिको शासन पनि छैन, भ्रष्टाचारमाथि नियन्त्रण र भ्रष्टाचारमाथि कारवाही पनि छैन। यसलाई पुरै परिवर्तन गर्नुपर्छ। त्यसकारणले क्रमभङ्गता आवश्यक हो, प्याराडाइम सिफ्ट आवश्यक हो, संरचनात्मक परिवर्तन आवश्यकता हो, सुशासन आवश्यकता हो, मितव्ययिता आवश्यकता हो। मितव्ययिताको कोणबाट भन्ने हो भने म प्रस्ताव गर्न चाहन्छु, सांसदहरूको सङ्ख्या घटाउँ पुरै।
राष्ट्रिय सभामा सांसदहरूले यस्ता प्रश्न उठाएका छन् भने संकट गहिरिन थालेको भनिरहेका छन्। सरकारले सुशासनको पक्षमा काम गर्न नसकेको आरोप सडकदेखि सदनसम्मै चर्कन थालेको छ। यस्तो स्थितिमा के गणतन्त्र संकटतर्फ उन्मुख भएकै हो? सन्देह भने बढिरहेको छ। नेपालको राजनीतिक इतिहासमा लामो समयसम्म नेपालले संविधान कानूनको पालना र कार्यान्वयन गरेको इतिहास समेत नरहेकाले अहिलेका प्रश्न स्वाभाविक जस्ता पनि देखिन्छन्। तर यसको समाधान खोज्न राजनीतिक दलहरूले समेत उचित ध्यान दिनुपर्ने समय भने आइसकेको छ।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
65 वर्षअघि सन् 1960मा म्याग्दी जिल्लामा अवस्थित धौलागिरी हिमालको पहिलो सफल आरोहण भएको थियो। धौलागिरी हिमाल विश्वको सातौं अग्लो हिमाल हो। यसको उचाइ 8167 मिटर छ। तर यस्तो उत्कृष्ट गन्तव्य अझैसम्म पनि ओझेलमा छ। यस क्षेत्रको समुचित व्यवस्थापन हुन सकेको छैन भने सरकारी प्राथमिकताको सूचीमा पर्न सकेको छैन। साहसिक पदयात्रा र आरोहण गन्तव्यका रूपमा विश्वमै चर्चित भए पनि पूर्वाधार, सुरक्षा र व्यवस्थापनको अभावले धौलागिरी क्षेत्र जोखिममा पर्दै गएको छ। 65औं धौलागिरी आरोहण दिवस मनाइँदै गर्दा पोखरामा आयोजित विशेष अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले विभिन्न समस्या र चुनौतीहरू औल्याएका छन्। पर्यटन सम्बद्ध सङ्घ संस्था, पर्यटन व्यवसायी, पर्वतारोही र सरकारवालाहरूले सरकारको उदासीनताप्रति गहिरो चिन्ता व्यक्त गरे। धौलागिरी पदमार्ग साहसिक त छँदैछ, तर त्यति नै जोखिमपूर्ण पनि छ। फितलो व्यवस्थापनले यहाँ धेरैले ज्यान गुमाइसकेका छन्। पदमार्गको उचित व्यवस्थापन, सञ्चारको अभाव, उद्धारको असुविधा लगायत धेरै कुरामा सरकारले ध्यान नदिएकोमा दुःख व्यक्त गर्छन् ट्रेकिङ गाइड विश्वहाङ राई।
कहिले चाहिँ तपाईँको चाहिँ के भन्छ उतातिर हावा चाहिँ भयङ्करै लाग्ने एरिया हो। हावाले गर्दाखेरि पनि फेरि मान्छेहरू चाहिँ नि डिसमिस चाहिँ नि आफै त्यहाँ चाहिँ हराउने एक आपसमा। अनि बाटोको चाहिँ अवस्था हेर्ने भने एकदमै नाजुक है। बाटो चाहिँ माथि चाहिँ ढुङ्गा खस्छ कि भनेर माथि चाहिँ हेर्दाखेरि तल चाहिँ मान्छे चिप्लिसकेको हुन्छ। साथी हराइ चाहिँ पछाडिको साथी हराएको थाहा पाइँदैन। यो नाजुक अवस्था कसरी भयो भन्ने कुरा यो चाहिँ हामी सम्बन्धित निकायहरू विशेष गरेर त्यहाँका स्थानीय सरकार, स्थानीय निकाय र यहाँको पर्यटन बोर्डले चाहिँ पहल गर्नुपर्ने हो कि यहाँको पर्यटन मन्त्रालयले चाहिँ पहल गर्नुपर्ने हो कि यो कुरामा चाहिँ तत्काल सरकारको ध्यान जाओस्।
नेपालको पश्चिमी क्षेत्रमा अवस्थित धौलागिरी हिमाल पदयात्रा मार्ग पछिल्ला वर्षहरूमा विदेशी पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। हिमालको प्राकृतिक सौन्दर्य, साहसिक पदयात्राको अनुभव र भौगोलिक अवस्था र सांस्कृतिक विविधताले यो गन्तव्यलाई विशिष्ट बनाएको छ। धौलागिरी सर्किट ट्रेक भनेर चिनिने यो पदयात्रा 8000 मिटरभन्दा अग्लो धौलागिरी हिमालको वरिपरि घुम्न कठिन तर रोमाञ्चक यात्रा हो, जुन विश्वकै कठिन ट्रेकहरूमध्ये एक मानिन्छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि समुचित व्यवस्थापनको अभावले धौलागिरी पदयात्रा मार्गमा चुनौतीहरू थपिएका छन्। बाटोको अवस्था, वासस्थान, खानपानको सुविधा, पर्यावरण संरक्षण, सञ्चारको असुविधा, आकस्मिक उद्धार लगायतको विषयमा सरकारले अविलम्ब ध्यान दिएर धेरैभन्दा धेरै पर्यटकलाई आकर्षण गर्नुपर्ने सरकारवालाले बताएका छन्।
जति पनि हाम्रा टुरिज्म नीति जुन सिजनल छन् ती सिजनल टुरिज्मलाई हामीले अल टाइम अल सिजन्स गर्न सक्यौँ भने नीतिगत रूपमा र हामीले मास्टर प्लान बनाएर एउटा गुरु योजना बनाएर यसलाई इम्प्लिमेन्ट गर्न एप्लिकेसन गर्न सक्यौँ भने त्यसमा चाहिँ टास्क फोर्स लगाएर समय दिएर गर्न सक्यौँ भने अवश्य पनि हामीले धौलागिरीको ब्रान्डिङ गर्न सक्छौँ।
धौलागिरी वरिपरि यति धेरै ट्रेकिङ ट्रायलहरू छन् जहाँ 21 दिनदेखि 25 दिनका रियल्ली एडभान्चरको एउटा रुट पनि हो यो होइन। अहिले पनि मान्छेहरू जान्छन्, तर अहिले जाँदाखेरि न त्यहाँ ल्याक अफ ब्रिजको कारणले, कम्युनिकेसन भएको कारणले, एउटा सेल्टर पनि नभएको कारणले मान्छे यति आपद विपद परेर आएका हुन्छन्। त्यही भएर मौसम बारम्बार चेन्ज हुने, त्यहाँको हावा र विन्डीको विन्डफल धेरै हुने भएको कारणले जोखिम पनि त्यति नै भएको कारणले कमसेकम राज्यले र मानवीय हिसाबले त्यहाँ कुनै इमर्जेन्सी सेल्टरहरू र पहुँच सञ्चारको पहुँच राख्न सकियो भने यसले चाहिँ एउटा राम्रो हामी लाइफस्टाइलको हिसाबले अहिले इमर्जिङ भएको देशको रूपमा गण्डकी प्रदेशको धौलागिरी छ भने त्यसका वरिपरि हामीले धेरै कुराहरू गर्न सकिन्छ।
पर्यटनको अपार सम्भावना बोकेर बसेको धौलागिरी हिमालको विषयमा राज्यको तर्फबाट विशेष रणनीति आवश्यक देखिएको छ। यदि यथाशीघ्र व्यवस्थापनमा सुधार ल्याइएन भने यस्तो मूल्यवान पर्यटकीय गन्तव्य अवसरको सट्टा जोखिम बन्ने निश्चित छ।
त्यसैगरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
गर्मी मौसममा तरबुजाको खान्की प्रायले खाने गर्छन्। स्वादिलो अनि रसिलो, स्वास्थ्यका लागि पनि कायदाको फाइदा दिने तरबुजाको प्रवर्धनका लागि पोखरामा तरबुजा मेला नै सम्पन्न गरिएको छ। स्थानीय उत्पादनको प्रवर्धन र कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले पोखरा महानगरपालिका कृषि विकास महाशाखा र ओडा 13 को आयोजनामा पोखरामा तरबुजा मेला सम्पन्न गरिएको हो। खरबुजा र तरबुजा गर्मी ठाउँमा फल्ने तराईको उत्पादनको रूपमा परिचित छ। तर पछिल्लो समय पोखरामा पनि खरबुजा र तरबुजाको खेतीमा आकर्षण बढ्दो छ। उत्पादन राम्रो हुने र आय आर्जन पनि गर्न सकिने भएपछि यसतर्फ किसानको आकर्षण बढ्न थालेको हो। यही आकर्षणलाई मध्यनजर गर्दै रसिलो, ताजा र स्वादिलो स्थानीय तरबुजा उपभोग गरौँ भन्ने सन्देशसहित तरबुजा मेला गरिएको हो। यस मेलाले कृषक र उपभोक्ता बीचको सिधा सम्पर्क जोडेको छ। स्थानीय किसानहरूले उत्पादन गरेका ताजा र रसिला तरबुजाहरूको प्रदर्शन, बिक्री वितरण सहित तरबुजा खाने प्रतियोगिता नै गरियो। उत्पादन राम्रो हुने र आयार्जन पनि गर्न सकिने भएपछि यसतर्फ किसानको आकर्षण बढ्न थालेको छ।
हामीले अहिले तरबुजा खेती विगतमा तराई भेगमा मात्र हुन्थ्यो भन्ने सुनिन्थ्यो र त्यो हाम्रो भ्रम रहेछ भन्ने चिर्दै हामीले 15 रोपनीमा करिब 34-35 हजार केजी तरबुजा यसपालि उत्पादन गरेका छौँ। यसको हिमाली भेगको हावापानीले गर्दा यो तरबुजा चाहिँ अझ रसिलो गुलियो भएको हामीले पाइयो। एकदमै विशेष आकर्षण, स्वाद र वेटमा पनि एकदम पोर्टेबल वेट रहेको छ।
सिँचाइ र बजार व्यवस्थापनमा ओडाले उचित कदम चाल्न सके कृषकले तरबुजा उत्पादन अझ धेरै गर्न सक्ने कृषकको अपेक्षा छ।
हामीले चाहिँ यो तरबुजा उत्पादन गर्दाखेरि हामीलाई पहिलो चाहिँ एक नम्बरमा चाहिने भनेको सिँचाइ। यो हिउँदको समयमा पानी नपर्ने र यसलाई चाहिँ बेर्न चाहिँ सार्नको लागि चाहिँ सिँचाइ चाहिने। यो सिँचाइ चाहिँ कृषि महाशाखाले चाहिँ उपलब्ध गराइदिनु पर्यो र अर्को चाहिँ किसानको चाहिँ उहीँ खेतबाटै चाहिँ कृषि महाशाखा अथवा चाहिँ महानगरपालिकाले चाहिँ यो बजार व्यवस्थापन गरिदियो भने किसानहरूले अति उत्साहित साथ उत्पादन गरेर चाहिँ बजारमा स्वस्थकर चाहिँ खान पाउने चाहिँ यो तरबुजा चाहिँ हुने सम्भावना चाहिँ हामीले चाहिँ अहिलेको अनुभवले चाहिँ देखेका छौँ।
तरबुजा उत्पादनमा आकर्षण त बढेको छ, तर यसको बजार व्यवस्थापन हुन सकेन भने कृषकको उत्पादन खेर जाने देखिएको छ।
तर स्थानीय सरकारले बजार व्यवस्थापनका लागि समन्वय गरिरहेको छ।
पनि हुनसक्छ है, किनकि अहिले हामीले देख्दै गर्दा यति राम्रो हामीले 13मा हामी यो कास्की जिल्लामै हामीले एउटा सुरुवात गऱ्यौँ, यसको फल एकदम उत्साहजनक भएर राम्रो देखियो र हामीले ओडाको तर्फबाट नै उहाँहरूलाई ओडाबाटै बजेट छुट्याएर कति हुन्छ, थोरै हुन्छ धेरै हुन्छ, तर हामीले बजेट पनि उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले दिने हामीले घोषणा गरिसकेका छौँ। त्यस अर्थ पनि यसलाई व्यवस्थापन गर्न हामी एउटा समिति बनाएर कृषि सञ्जाल महाशाखा लगायतसँग बसेर कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि हामी मध्यनजर गरेर अगाडि बढ्छौँ।
गत वर्षदेखि तरबुजा खेतीको सफल उत्पादन हुन थालेपछि वडा नम्बर 13 मा मात्र होइन, पोखराका अन्य स्थानमा पनि तरबुजा खेती सुरु भएको छ। सुरुमा 10 रोपनी क्षेत्रमा मात्र सुरु भएको यो तरबुजा खेती अहिले पोखराका विभिन्न स्थानमा गरी 200 रोपनीमा खेती उत्पादन भएको कृषि महाशाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
वर्षबाट गत वर्ष 10 रोपनीबाट सुरु भएको तरबुजा अहिले पोखरामा महानगरपालिकाको विभिन्न क्षेत्रमा गरी लगभग 200 रोपनीमा हामीसँग रेकर्ड भएकोमा 200 रोपनी जतिमा क्षेत्र खेती भएको छ। त्यो मध्येमा आधा भन्दा बढी क्षेत्र चाहिँ पोखराको वडा नम्बर 13 छ।
स्थानीय उत्पादनलाई प्रोत्साहन दिने यस्ता मेला भविष्यमा पनि निरन्तर आयोजना गरिने आयोजकको भनाइ छ। यसरी सफल भएको उत्पादनले कृषकको आर्थिक विकासलाई मात्र होइन, देशकै अर्थतन्त्रलाई टेवा पुग्ने विश्वास गरिएको छ।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रविधिका उपकरण खरिदमा अनियमितता भएको भन्दै पूर्व मन्त्री एवं नेपाली कंग्रेसका सांसद मोहन बहादुर बस्नेतसहित 16 जना र 2 कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले कंग्रेस सांसद बस्नेत र पूर्व कानून सचिव धनराज गेवाली सहित 16 जना र 2 कम्पनी विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरूसँग 3 खर्ब 21 करोड बढी बिगो माग दावी गरेको छ। भ्रष्टाचार मुद्दा दायर गरिएका 14 जना को को हुन्? कंग्रेस सांसद मोहन बहादुर बस्नेत, पूर्व कानून सचिव धनराज गेवाली, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, दूरसञ्चार प्राधिकरणका तत्कालीन सदस्य टीका प्रसाद उप्रेती, दूरसञ्चार प्राधिकरणका निर्देशक विजय कुमार राय, दूरसञ्चार प्राधिकरणका निर्देशक सुरेन्द्र लाल हाडा, दूरसञ्चार प्राधिकरणका निर्देशक दिपेश आचार्य, दूरसञ्चार प्राधिकरणका उपनिर्देशकहरू रेवती राम पन्त, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सुरेश बस्नेत, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक हिरण्यप्रसाद बास्ताकोटी, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक अच्युतानन्द मिश्र, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सञ्जीव अधिकारी। अख्तियारले परामर्शदाता कम्पनी र त्यसका सीईओ तथा स्थानीय एजेन्ट कम्पनी र कम्पनीका अध्यक्ष तथा निर्देशकलाई पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले परामर्शदाता कम्पनी भ्यानराइज सोल्युसन SAL offshore र त्यस कम्पनीका सीईओ जमाल अनौतीका साथै स्थानीय agent company connection Tradelink private limited र सोही कम्पनीका अध्यक्ष दिलीप कुमार गुरुङ र निर्देशक तेज प्रसाद खरेल विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले ती सबैसँग जनै 3 खर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो माग दावी गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। बस्नेतलाई 17 वर्ष कैद सजाय माग। अख्तियारले कंग्रेस नेता तथा पूर्व मन्त्री बस्नेत विरुद्ध 17 वर्ष कैद सजाय माग गरेको छ। उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा सोही ऐनको दफा 17 बमोजिम दफा 3 मा भएको पहिलो संशोधन पूर्वको दफा 3 को उपदफा 1 झ एवं संशोधन पश्चातको दफा 3 को उपदफा 1 को देहाय ज बमोजिम कैद सजायको माग गरेको हो। उक्त व्यवस्था बमोजिम उनलाई 10 करोड भन्दा बढी भ्रष्टाचार मुद्दामा 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। बस्नेतको सांसद पद निलम्बित। विशेष अदालतमा मुद्दा दर्ता भएसँगै कंग्रेस सांसद बस्नेतको सांसद पद निलम्बित भएको छ। बस्नेत सिन्धुपाल्चोक 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। अख्तियारले बस्नेतसहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै बस्नेत सांसद पदबाट निलम्बित भएका हुन्। भ्रष्टाचार निवारण ऐनको दफा 33 को भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। कंग्रेसका कार्की, एमालेका बास्कोटा र पूर्व मुख्य सचिव अर्याल जोगिए। टेरामक्स प्रकरणमा मुछिएका नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की र एमालेका सांसद गोकुल बास्कोटा भने जोगिएका छन्। पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई पनि अख्तियारले मुद्दा लगाउन नपर्ने निष्कर्ष निकालेको छ। टेरामक्स प्रविधिका उपकरण खरिद गर्दा भएको अनियमितता प्रकरणमा कंग्रेस नेता बस्नेतलाई मन्त्री भएकै बेला 2080 माघमा अख्तियारले बयान दिएको थियो। त्यति बेला नै पूर्व सञ्चार मन्त्री एवं कंग्रेस नेता ज्ञानबहादुर कार्कीसँग पनि बयान लिएको थियो। बस्नेत र कार्की दुवैजनाले अख्तियार कार्यालयमा पुगेर बयान दिएका थिए। 2074मा कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बस्नेत र 2078मा प्रधानमन्त्री हुँदा कार्की सञ्चार मन्त्री रहेका थिए। तत्कालीन सञ्चार सचिवहरू वैकुण्ठ अर्याल, महेन्द्रमान गुरुङ, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल तथा प्राधिकरणकै उपनिर्देशक अच्युतानन्द मिश्रसँग अख्तियारले बस्नेत र कार्कीभन्दा अघि नै बयान लिएको थियो। कसरी भयो अनियमितता? टेरामक्स प्रविधि खरिदका लागि 2074 सालमा योजना बनेकामा हङकङको टिकेसीलाई पछि पार्दै लेबनानको भेनराइजलाई छनौट गरिएको थियो। टिकेसीको 1 करोड 15 लाख डलर प्रस्ताव रोकेर 2 करोड 37 लाख 70 हजार डलर प्रस्ताव गरेको लेबनानको कम्पनीलाई छनौट गरिएको थियो। तर अख्तियारले 2075 चैत्रमा छनौट प्रक्रिया नै रद्द गराएको थियो। 2078 कार्तिकमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा र ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री र अर्याल सञ्चार सचिव रहेका बेला यो योजना फेरि बिउताएर खरिद प्रक्रिया अघि बढाइएको हो। उक्त वर्षको वार्षिक बजेटमा यो योजना नपरेकोले प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपैयाँबाट खर्च गर्न मन्त्रालयसँग सहमति मागेको थियो। सञ्चार मन्त्रालयका तत्कालीन सचिव अर्यालले पत्र नै पठाएर दिएको राय तत्कालीन सञ्चार मन्त्री कार्कीले अनुमोदन गरेका थिए। कार्कीको मन्त्री स्तरीय निर्णयका आधारमा भेनराइजबाट 3.25 अर्बको उपकरण किन्न सम्झौता भएको थियो। भेनराइजले 6 महिनाभित्र कार्य सम्पन्न गर्ने गरी भएको सम्झौता अनुसार 2079 भदौमा 1 अर्ब 15 करोड मूल्य देखाइएका उपकरण भित्रिएका थिए। जतिबेला टेरामक्सका नाममा ल्याइएका दुईवटा ल्यापटपको मूल्य मात्रै प्रति गोटा 50,000 अमेरिकी डलर तथा सर्भर भनिएको सामान्य नेटवर्किङ स्विचको मूल्य प्रति गोटा मूल्य 79,100 अमेरिकी डलर देखाइएको थियो। स्टोरेज र प्रोसेसिङ युनिट बिनाका तार मात्रै भएको मालवस्तुलाई सर्भर भनेर छक्काएको भन्सारले निष्कर्ष निकालेको थियो। भन्सारले राजस्व र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग तथा राष्ट्र ब्याङ्कलाई पत्र पठाएर टेरामक्स उपकरण खरिद तथा भुक्तानीमाथि छानबिन गर्न सुझाएको थियो।
तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।